Hello guys, welcome back to my new vlog. म चाहिँ दिनेश विश्वकर्मा। सबैलाई नमस्कार। म चाहिँ यो भिडियोको सुरु गर्दैछु। म चाहिँ नारायण नगरपालिका 8 सिमाडा दैलेखदेखि हामी चाहिँ शमशेर र चाहिँ म चाहिँ टक्क जाँदैछौँ एउटा सानो एउटा टुर, अनि यसलाई एउटा यात्रामा चाहिँ हल्का रमाइलो पलको लागि चाहिँ यहाँदेखि हामी निस्किँदैछौँ। अनि हजुरहरूलाई चाहिँ यो भिडियो, हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ त सबै जरुर हेरेर चाहिँ अवश्य तपाईँहरूले हामीलाई साथ दिन अनि साथ सपोर्ट चाहिँ गरिदिनु होला। हस् त, अब हामी सुरु गर्छौँ। हेर्नुहोस् दर्शक, तपाईँले यो चाहिँ जारकोटको चाहिँ यो नजारा चाहिँ तर बवाल छ कि होइन, बहुत नै बवाल छ नि त। यो यहाँको यति राम्रो भ्यू आइरहेको बेला चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन? तर चाहिँ यो रमाइलो क्षण अनि हाम्रो साथी अनि हाम्रो दिदी बहिनीहरू चाहिँ सबैजना हुनुहुन्छ। अनि कोही यता ऐराडी यता सिलाडी के के भन्छ होइन, उता उता यताको मान्छेहरू चाहिँ हुनुहुन्छ होइन। हामी चाहिँ टक्क होइन, हामी चाहिँ सैनासम्म चाहिँ पुग्ने यो सफर चाहिँ सैनासम्मको लागि हो, तर धेरै राम्रो छ। सबैभन्दा राम्रो भन्दा पनि तर बबाल छ के होइन, टक्क होइन। हाम्रो दिदी बहिनी हाम्रो सर सबैसँग कुराकानी गर्दै यो रमाइलो क्षणमा चाहिँ यो तर बिन्दास तरिकाले चाहिँ हामी गइरहेको छौँ बोलेरोमा। ल सुरु भइरहेको छ है।
त्यो मर्यादा त
कति दिन भयो?
सिमेन्ट बनाउँछ होला नि।
7 दिन भयो। 7 दिन भयो।
कति रोसो गाडीमा छ।
अठार बस्नु है।
प्लेनमा चढे जस्तो हुन्छ।
स्ट्यान्ड यहाँ रह्यो नि।
यस्तो दामी देखिरहेको छ हो।
हुन्छ अहिले।
कहाँबाट ल अब हुन्छ।
आयो भन आयो।
यस्तै त भोलि यस्तै गाडीमा।
साथीहरू चाहिँ यो रमाइलो क्षणमा चाहिँ हुन्छ नि, हरेक मान्छेको मुस्कान देखेर चाहिँ फिदा चाहिँ नहुनु, तर चाहिँ बवाल तरिकाको चाहिँ यो रमाइलो पल होइन, यो चाहिँ होइन कुनै दिन पक्का पनि याद आउनेछ पक्कै होइन। तर फाइनल्ली चाहिँ यो भिडियो बवाल हिसाबले चाहिँ गइरहेको छ, त हेरेर अवश्य साथ चाहिँ दिनु होला है। सो गाइज, अब चाहिँ हामी लाग्यौँ यो सैनातिरको पुलमा। यो सैना नदीको चाहिँ यो सानो पुलमा चाहिँ तर बवाल चाहिँ हामी टक्क लगाएर गइरहेको छौँ दुवै भाइ। अनि हाम्रो शमशेर सर र चाहिँ म चाहिँ बवाल तरिकाले सानो यो चाहिँ यात्रामा चाहिँ सफल हुनेवाला छौँ। सो गाइज,
भाइ, यो सैनाको पुल चाहिँ कस्तो लाग्यो भाइ तिमीलाई? चाहिँ यो वातावरण कस्तो लाग्यो?
मलाई त दाइ यहाँको चाहिँ हजुरको हुन्छ नि यो सैनाको पुल भन्दा पनि यहाँको नदी भन्दा पनि होइन, मलाई चाहिँ हजुरको मुस्कान होइन बवाल लाग्छ दाजु। अनि त्यसैले चाहिँ टक्क होइन दुवै भाइ सरर हिँडिरहेको बेलामा चाहिँ यो एउटा यो रमाइलो पल चाहिँ बबाल तरिकाको छ होइन, तर यो एउटा सम्झना रहनेछ दाजु है। हामीलाई चाहिँ यो उकालो ओह्रालो चाहिँ गर्न धेरै रहर पनि लाग्ने, अनि हामीलाई चाहिँ जाँगर भनेपछि होइन, जाँगर भनेपछि यस्तो जाँगर नि सर है, अनि हाम्रो चाहिँ बबाल के बहुत हिँड्ने मन लाग्ने कि फेरि बबाल, तर फेरि यस्तो रमाइलो रमाइलो होइन, रमाइलो यस्तो रमाइलो टुरमा चाहिँ हामीलाई धेरै जान मन लाग्ने, रमाउने मन लाग्ने।
सक्यो, यो हिँड्नुपर्ने पनि धेरै रहेछ भाइ, एकछिन बसौँ न ल।
यस्तो होइन दाइ, अब हामीलाई के छ भने चाहिँ अब हामीलाई अझै 1-2 घन्टा हिँड्नु छ होइन। अब हिँड्नुभन्दा पनि अब हामी कतै रोक्नुभन्दा पनि हामी चाहिँ सरासर हिँड्नुपर्छ होइन, तर हिँडेको चाहिँ महसुस नहोस् सर है, बिन्दास बिस्तारै गएपछि हुन्छ नि दाजु है, टक्क जाम हुन्छ।
ल ल ल, हुन्छ।
सर हजुरले चाहिँ यहाँको सहर बजार हजुरलाई कस्तो लाग्यो यहाँको?
मलाई धेरै राम्रो लागिरहेछ भाइ। यहाँको हेर्ने चाहिँ सबै रमणीय ठाउँहरू, रमणीय दृष्टिहरू, वन पाखा, जङ्गल, डाँडा पाखा, झरना, पानी सबै चिजले सम्पन्न भएको ठाउँ हो।
हजुर
र सरकारले चाहिँ अलिकति अलिकति लगानी गरिदिएको भए धेरै राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
हजुर सर। अनि हाम्रो यो चाहिँ रमाइलो कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रमाइलो लागिरहेको छ, यो रमाइलोको क्षण पनि हो।
हजुर
र यो चाहिँ